यो पसल खोलेर भट्टीहरू अहिले त आत्तिसके, धर्मरिसक्यो। म जहाँ बालेनलाई पनि आफ्नो ठाउँमा स्ट्यान्ड हुनको लागि अनुरोध गर्छु, गोपी हमाललाई, सम्पाङलाई, अझै आउने नयाँ पार्टीका धेरैजना साथीहरू, नयाँ नयाँ रवि लामिछानेलाई सबलाई भन्छु, साथीहरू खुट्टा नकपाउनुहोस्।
रवि लामिछाने लगायतलाई कति धेरै भयो।
नयाँ युवाहरू ल्याएर एक ठाउँमा आएर आफ्नो देश आफै बनाउनको लागि हामी गोप्य रूपमा सबैसँग लिङ्कअप कन्डक्टमा म छु। जनतालाई लोप खुवाएपछि बाबुरामको मात्र होइन, प्रचण्डको यही हविगत, सेरेको यही हविगत, माधवको यही हविगत, केपीको यही हविगत, झलनाथको यही हविगत, राप्रपाका अन्यहरूको यही हविगत यही हुनेवाला छ। हेर्नुहोस्, यो हुन्छ, सबैको हुन्छ, सबैको हुन्छ, पालै पालो हुन्छ। यो किन बुझ्दैनन्? एउटा प्रचण्डको बाध्यता के हो सबलाई बोक्दै हिँड्नु र आफू चाहिँ बोकेर कानमा उनलाई देखाइराख्नु? प्रधानमन्त्री विगतको जुन जनयुद्धको धेरै कुराहरू वज्रपात हुन पुग्थे हेर्नुहोस् प्रचण्डको नाम लिएर। भले प्रचण्डको नाम बन्यो सुप्रिम कमान्डर भनेर कहलाए र विगत आफ्नो व्यक्तिगत प्रतिशोध साध्नेदेखि लिएर सबै प्रतिशोध साध्ने कर्मचारीमा, बुद्धिजीवीमा, शिक्षक सङ्गठनमा, व्यापारी वर्गमा, मजदुर वर्गमा, विद्यार्थीमा, किसानमा, यो यावत जुन मेन मेन जो सङ्गठनहरू थिए, यी सङ्गठनहरू व्यक्तिगत रेसिपी साध्न धेरै आएको थिए। हुँदा हुँदा मेरोमा व्यक्तिगत रेसिपी साधेको यहाँहरूसँग राम कहानी मैले भनिभ्याएको छु। यस्तो मान्छेलाई ठमठम्याउनको लागि प्रचण्ड सबैलाई कानमा लिएर बनाएको हुन्। हेर्नुहोस्, यो प्रचण्डको बाध्यता हो, रहर होइन है। फेरि रहर हो भन्छन् भने म अझै पनि भन्छु, अलिकति म रामकुमारी झाँक्रीको कुरा गर्न जान्छु। उनले के भन्यो भने प्रचण्डलाई अगाडि राखेर धेरै बनेको हुन्, तिमी बनेका हौ, हामी बनेको होइनौ, हामी गुमाएको हौ, बरु तिमी बन्यौ, तिमी बन्यौ। जाँदा जाँदा रोको हेर्नुहोस् त, मन्त्री पद छोड्नको लागि रोको पनि हामीले देख्यौँ होइन।
भावुक भइन्, अब काम गर्नु नपाएर पनि हुनसक्छ अथवा के सम्झेर रोइन्।
त काम गर्न नपाउनु त उनको पोइ छँदैछ त, ब्युरोक्रेटर छैन र। हामी जस्तालाई बरु दिँदैन यहाँको ब्युरोक्रेटर, चोर ब्युरोक्रेटरहरूले। रामकुमारी झाँक्रीले त ब्युरोक्रेटर सचिवको श्रीमती हो भनेर दिनुपर्ने त, रुनुपर्ने छ र।
त्यसो भए प्रचण्डले किन अहिले बिउको कुरा गरे त?
त्यही हो, मैले अघि यत्रो भूमि नै, प्रचण्डलाई अझै गाह्रो छ।
बेला बेला रमाइला कुरा ल्याउँछन् प्रचण्डले।
सब कम्युनिस्टहरू सिआइए र रको पैसा घिचेर यहाँसम्म आएका, सेम उनी आफै रको पैसा र सिआइएको पैसा घिचेर यहाँ आइपुगेछन्, गरेका हुन्।
प्रचण्ड आफै त्यसै गरेका हुन्।
अब अहिले बिआरआई गर्दाखेरि त फेरि ओरिजिनल लाल कम्युनिस्ट बन्नलाई त चाइना सजिलो छैन। चाइनाको पैसा खेलाउनु र चाइनाको अन्डरमा बसेर उसले भनेको काम गर्नु त्यति सजिलो छैन। निरौलाजी, म चीन युवा मैत्री सङ्घमा काम गरेको मान्छे हो क्या, हामीलाई थाहा छ क्या।
त्यसो भए प्रचण्डले यसरी भन्दा घनश्याम भुषालले एट्याक गर्नु, ऊ आफै कन्ट्रोभर्सीमा परिरहन्छन्, एमालेमा प्रेसरमा परेका हुन्छन् भन्ने छ। किन घनश्याम भुषाल प्रतिकारमा उत्रिए?
नै आज घनश्याम भुषालजी उत्रिनु भयो, भोलि अर्को पनि उत्रिन्छ, हेरिराख्नु होला। उत्रिनेहरू अझै छन्। बिस्तारै डाइरेक्ट प्रचण्ड कहाँ नउफ्रिकन झलनाथ खनालजी र वामदेव गौतमजीलाई, त्यसपछि गएर के अरे माधव कुमार नेपाल कमरेड, सबै कमरेडहरूलाई माध्यम बनाएर पनि अझै बिउ रोप्न दिन्नन्, उम्रिन दिन्नन्, अझै हुनेवाला छ। कन्ट्रोभर्सी त अझै हुनै बाँकी छ निरौलाजी, हजुरले मान्नुहोस्। एकताको कुरा आउँदा कन्ट्रोभर्सीको कुरा आयो नि त। मिल्ने दिनमा के के हुन्छ, किन विगत पनि तल्लो लेभलमा मिलिसकेको थिएन, माथि मात्रै मिलेको थियो नेकपा, नामको मात्रै नेकपा मिलेको थियो।
तर प्रचण्डले सबैलाई उद्धार गरेका छन्, बादललाई गृहमन्त्री, पम्फालाई मन्त्री, सारालाई मन्त्री,
मैले भनेको छु त, उनलाई बाध्यता छ,
सबैलाई उद्धार गर्नु पनि बाध्यता पर्छ।
बाध्यता पर्छ। ऊ स्वयं आफ्नो टाउकोमाथि घन वज्रपात हुन नदिनलाई धेरैजनालाई कानमा बोकेर हिँड्नुपर्ने।
अहिले देउवालाई बोकेको देखेँ म।
देउबालाई बोक्नुको कारणै त्यही, एकचोटि नेकपा बनाए, यता ठमठमाए, देउबालाई बोक्नु भनेको फेरि ऊ पनि त स्पेसल श्रीमतीको बुइ चढेर तपाईँको सबलाई यो चोर त्यो चोर भनेर सिआइएलाई रिपोर्ट बुझाउने माध्यम हो नि त। म सबै काङ्ग्रेसलाई भन्दिनँ, त्यहाँ राम्रा राम्रा काङ्ग्रेस पनि तपाईँको पिरामा परेको हामीले देखेका छौँ। निरौलाजी, म त झन् काङ्ग्रेसी छत्रछायामा हुर्केको मान्छे, काङ्ग्रेसको एक एक घरको एक एक स्थिति थाहा पाउँछु म त काङ्ग्रेसको। अझै कम्युनिस्ट त म छँदै हो, म थाहा पाउँछु अझै।
यसै क्रममा प्रचण्डले अझै पनि बाबुराम जस्ता व्यक्ति, बादलहरू सबै साना साना पसल खोल्नलाई आउँ एकजुट हौँ भनेर बिचरा बोलाएका बोलाएका छन्। प्रचण्डको यो भनाइलाई राम्रो मानिँदैन।
जब उनी कमजोर हुन्छन् फेरि सबलाई जम्मा गर्छन्। हेर्नुहोस्, प्रचण्ड विगत पनि कमजोर थिए।
अहिले प्रचण्ड कमजोर छन्।
रोमियो अपरेसन किलो 02 58 सालमा तपाईँको चलेपछि जनजातीय कुरा उठेर तपाईँको धर्मनिरपेक्षको कुरा उठेर अनि त्यसपछि बलियो भएका हुन् निरौलाजी। उनी पहिला पनि कमजोर थिए हेर्नुहोस्, जब जब कमजोर हुन्छन् उनी सबै जात जाति धर्मावलम्बी यसो टक टक हेर्न साना पसलेलाई एकजुट बनाएर डिलर बन्न खोज्छन्।
प्रचण्ड।
अहिले पनि फेरि डिलर बन्न खोज्दैछन्। उनको भर्सन मैले देखेँ, पार्टीभन्दा बाहिर राम्रा मान्छे छन्। पार्टीभन्दा बाहिर राम्रा मान्छे थिए भने तिमी आज दलाल माफियालाई किन सम्हाल्न पुग्यो? आज हामी जस्ता, म मात्रै होइन, म जस्ता धेरै कमरेडहरू बाहिर छन्, तिनलाई लिन लाग्दैनन्, उनी ओरिजिनिटी खोज्न लाग्दैनन् कि उनी सस्तो बजार खोज्न लाग्छन्। यिनको कमजोरी त्यही हो, त्यही भएर सबलाई बोक्नुपर्ने बाध्यता छ यिनको। हेर्नुहोस्,
तर एउटा त्यो उहाँको डाइनामिजम छ नि त, सबैलाई आउनुहोस् अझै पनि सहकार्य गरौँ भन्ने किसिमको एउटा गतिशीलता होइन।
त्यो के हो भन्दाखेरि हेर्नुहोस्, राजनीतिकमा आर्थिक चहल पहल, अन्तर्राष्ट्रिय माफिया ग्याङहरू, देशका किरा माफिया ग्याङहरू, कुहिएका मक्कारिएका दिमाग भएका खुराफाटीहरू चाहिने भएर उनी चाहिँ सगोल अलिक कडा बोल्ने, यसलाई चाहिँ बोक्यो भने जनताले यसलाई उ गरिरहेछ, यसलाई चाहिँ बुइ चढ्छु, माध्यम बनाउँछु, अनि फेरि म मक्कार सक्कार मक्कारिएका कुहिएकालाई प्रयोग गर्छु भनेर उनी चाहिँ जहिले पनि डाइनामिक पारेर कुरा गर्छन्। उनी ओरिजिनल डाइनामिक कुरा गर्दैनन् निरौलाजी, उनको कहिले पनि छैन। हेरिराख्नुहुन्न तपाईँहरू। ऊ अहिले देव गुरुङले के बोलिरहेछन्? दुई तहको संसद, के अरे तीन तहको संसद आवश्यक छैन, प्रदेश आवश्यक छैन। बल्ल थाहा पाए, जनयुद्धमा लडा जस्तो बल्ल थाहा पाए। इकोनोमिक सोर्सेस आय स्रोतहरू खोज्नु पर्थ्यो, खोल्नु पर्थ्यो। त्यसलाई चाहिँ कहिले लानु चौधरी जस्ता, कहिले वैद्य जस्ता, कहिले मातृका जस्ता ठेगान लाउन दिन हुँदैन थियो। त्यो दिन हामीले ठमठमाएर उत्पादनशीलतामा लाउनु पर्थ्यो भनेर थाहा भएन देव गुरुङलाई। हेर्नुहोस्, मातृकाको कुरा सुन्दैछौँ त हामीले। एक तहको कर्मचारी सिद्ध्याउनु पर्छ। म भन्छु अग्रज कमरेड, तपाईँहरू सबै अग्रज हो हाम्रो, हो गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, हाम्रो पनि भयो, तपाईँहरूको पनि भयो, अझै गर्दै हुनुहुन्छ। निरीह जनताले हेरिरहेछ तपाईँहरूको कमी कमजोरी। एक लट कर्मचारी सिद्ध्याउँदा भन्दा म भन्छु तपाईँहरूको जेनेरेसनको पनि एक लट रिटायर भएर बस्नुहोस् के, कुर्सी पछाडि बस्नुहोस् के, हाम्रो दिमागमा हान्नुहोस् न। हामी जस्ता धेरै हुनुहुन्छ, हाम्रो पार्टी हाम्रो कम्युनिस्ट भ्यू राख्ने भन्दा बाहिरको धेरै ओरिजिनल भ्यू राख्ने, राम्रो सापेक्ष भ्यू राख्ने बुद्धिजीवीदेखि लिएर मजदुरदेखि लिएर व्यापारीदेखि लिएर तपाईँको कर्मचारीदेखि लिएर विद्यार्थीदेखि लिएर युवावर्गदेखि लिएर किसान मजदुरहरूदेखि लिएर हुनुहुन्छ त। उहाँहरूलाई छान्ने प्रक्रिया तपाईँहरू अपनाउनुहोस् त आज, त मम नराखिकन। पहिला त नेतृत्व गर्ने पटक पटक तपाईँहरू जाने भने तपाईँहरूमा क्लिननेस हुनु पर्यो नि त, अनि कर्मचारीले सकिन्छ के। हो, एउटा पीडा छ मातृका कमरेडलाई, प्रचण्डले एउटा पीडा छ, लगायत बाबुरामलाई पनि छ, लगायत शेरबहादुरलाई पनि छ, लगायत माधव कुमार नेपालजी कमरेडलाई पनि छ, लगायत तपाईँको के भन्छ केपी कमरेडलाई पनि पीडा छ।
के छ बाबुराम?
राप्रपाका ठुलो नेतालाई के पीडा छ भन्दाखेरि आफ्नो मुताबिक ब्युरोक्रेसी चलाउन नसक्ने पीडा सबलाई छ।
बाबुरामलाई के पीडा दिएको छ?
हेलो, सरकारमा खुल्का देख्नु भएन यहाँले उहाँ प्रधानमन्त्री हुँदाखेरि।
अझै पनि आउनुहोस् भनिरहनु भएको छ, उहाँलाई पद दिनुहुन्छ नि सेकेन्ड पद त अझै पनि बाबुरामलाई। अहिले सङ्कटको घडी भइरहेको छ उपेन्द्र।
यहाँ सुन्नुहोस्, सेकेन्ड पद जहिले पनि राखिराख्ने बाबुरामलाई एउटा छ एकाडेमिक क्वालिफिकेसनको कुराले गर्दाखेरि उहाँले चाहिँ फर्स्ट पद लिएर चाहिँ बाँकी चाहिँ कार्यकारी सेकेन्ड पदले गर्ने भन्ने उहाँले एउटा प्र्याक्टिस गर्न खोजे। किन उहाँहरूको वितृष्णा उहाँको आजको दिनसम्म मैले जो देखेँ नि, फेरि मैले पक्षमा बोले होइन, मैले उहाँभित्र उहाँ दुईटा प्रचण्ड र बाबुरामजीको म कन्ट्रोभर्सीको मैले कुरा गरिदिँदैछु हेर्नुहोस्, कन्ट्राडिक्सनको मैले कुरा गरिदिँदैछु हेर्नुहोस् है। हो, हामीले यो प्र्याक्टिस चाहिँ गरेनौँ। यो प्र्याक्टिस गर्नलाई बरु सरकारमा बसेर प्र्याक्टिस गरौँ। मैले आज बाबुराम प्रचण्ड र उहाँहरूको कुरा मैले आएँ, जस्तै हामी कार्यकारी राष्ट्रपतिको सुरुदेखि कुरा गरे भए अध्यक्ष कार्यकारी भएर अरू बाँकी सेरेमोनियलको अथवा चलाउने आदेश दिनेमा हुन्थ्यो।
अहिले बाबुराम
तर हामी सत्तामा गएर के गर्यौँ भन्दाखेरि सेरेमोनियल अध्यक्षताको कुरा गऱ्यौँ। अध्यक्षको, यो देशको अध्यक्षको राष्ट्रपति होइन र, तर सेकेन्ड पर्सन प्रधानमन्त्री कार्यकारी बनायौँ।
कार्यकारी
त्यो कुरा चाहिँ राज्य सत्तामा गइसके हामी गऱ्यौँ। तर पार्टीले के कुरा गरिरहेछ, बाबुरामलाई सेकेन्ड पद, प्रचण्डजी फर्स्ट पद लिएर जो सेरेमोनियल रहनुपर्ने, मानव एकछिनलाई सिस्टममा त गयो नि, संविधानमा हामी घोषणा त रोडम्याप त तयार गऱ्यौँ नि। यही बिचमा पार्टीको विधानका दिशानिर्देश, विधान निर्माण हुँदा कार्य दिशानिर्देश हुँदा सरकारमा जाँदाखेरि ठ्याक्कै कन्ट्रोभर्सी हुन्छ। हेर्नुहोस्, यो कुरा विश्लेषण गरेका छैनन्। किन गर्थे? सब एजेन्सी छन्, पटको लागि छन्, लोलुप्त एजेन्सी छन्। हामीले संविधान निर्माण गर्दाखेरिको कन्ट्रोभर्सी र कन्ट्राडिक्सन र पार्टीको विधानको कुरामा चल्दाखेरि त्यो ठ्याक्कै कन्ट्रोभर्सी हुने रहेछ।
बाबुराम अहिले उपेन्द्रको शरणमा सङ्कटको घडीमा छ नि, कि त सोच्नुहोस् नभए तपाईँ कार्यमा पर्नुहोस् भनेर वारेन्ट जारी गरिसके उपेन्द्रले बाबुरामलाई। अब के हुन्छ बाबुरामको अवस्था?
अब बल्ल भयभरको सँगै जनयुद्ध लडेका र हृदयपूर्वक बाबुराम जो भए तापनि विद्वान हुन् भनेर भन्ने जनतालाई लोप खुवाएपछि बाबुरामको मात्र होइन, प्रचण्डको यही हविगत, सेरेको यही हविगत, माधवको यही हविगत, केपीको यही हविगत, झलनाथको यही हविगत, राप्रपाका अन्यहरूको यही हविगत यही हुनेवाला छ। हेर्नुहोस्, यो हुन्छ, सबैको हुन्छ, सबैको हुन्छ, पालै पालो हुन्छ। यो सुरुवात मात्रै भएको छ। राप्रपाको अहिले 600 यही प्रसङ्गमा हेरौँ, अहिले राजेन्द्र कुमार लिङ्गदेनलाई नपचाउनेहरू फेरि घोचपेच गर्दैछन् नि, पशुपतिलाई, डाक्टर लोहनीलाई घोचपेच गर्दैछन्, के अरे हाम्रो लोकेन्द्रचन्दलाई घोचपेच गर्दैछन् नि। तपाईँहरू पनि यही भोग्नुहुन्छ। यही बिग्रिनेहरू, बन्दा बन्दै बिगार्नेहरूको कुरा सुनेपछि सबैको यही हविगत हुन्छ। हेर्नुहोस्, मैले सबलाई सचेत गराएको, अझै सबभन्दा बढी माओवादीको लाल सलाम कमरेड भन्न जान्नेहरू अझै बढी बिगार्ने रहेछन्। हेर्नुहोस्, माओवादी पनि देखेँ, एउटा कुनै जया केसी भन्ने तपाईँहरूकै उसमा अन्तर्वार्ता सुनेर जया केसी भन्ने दुबईमा रहेछन्, उनको मैले डिटेल गरिभएको छु। त बचिराख थारू बर्दियाको बाहुनको खेत जोत्न तेरो हैसियत हो, त्योभन्दा छैन भनेर जो स्वयं आफै तपाईँको भागे रहेछ दुबई, चौकीदार बनेर रहेछ एउटा कम्पनीको, उनको डिटेल नम्बर समेत मैले पत्ता लगाएर राखेँ। भने ऊ रहेछ फेरि को त माओवादी पीडित रहेछ पहिला, फेरि भागेर ऊ चाहिँ प्रवासमा माओवादी भएर रहेछ क्या। तिनको डिटेल मैले पत्ता लगाएँ। मैले भन्न खोजेँ जय केसीको मैले किन डिटेल खोल्न खोजेँ, रुकुमको रहेछन्, रुकुमकोटको, बुझ्नुभयो, उनको पारिवारिक ब्याकग्राउन्ड समेत मैले पत्ता लगाएर राखेको छु। यस्ता चैटे माओवादीले पनि यता सेना रहेछन्, तिनी विगत दरबारिया रहेछन्, नायक रहेछन्, हेर्नुहोस् है, धेरै ठुलो पोस्ट रहेनछ, सेना रहेछन्, नायक रहेछन्, खेलबाट गएका रहेछन्, राखेपाको खेलबाट गएको रहेछन् तिनी मान्छे, सेना पनि रहेछन्। यता माओवादी रुकुमको बेसरी मराएर दुबई भागेर फेरि चैटे माओवादीमा रहेछन् जय केसी है। हेर्नुहोस्, यो किसिमको मान्छेसँग प्रचण्ड सरचण्ड धेरै घेराबन्दीमा छन्।
अब अहिले प्रचण्ड, अहिले ओली अब एमालेलाई हामीले बिउरेको छ, हामीले यत्रो मेहनत गरेको छ भन्न खोजेको कारण आफ्नो पार्टी कुन अवस्था छ थाहा छैन प्रचण्डको, त्यो अवस्थामा त्यस्तो कन्ट्रोभर्सी पनि आइरहेछ।
मैले इन्फर्म गर्न खोजेको कारण त्यो हो, थाहा छैन प्रचण्डजीलाई हो।
प्रचण्ड किन जनयुद्ध हाँकेर आउँछ, किन यसरी बोली?
अर्काले उनी स्वयं, म तपाईँले भन्छु, अझै पनि भन्छु, ठिक छ, कहिले कति कहाँ लड्यो जनसेनामा युद्धमा, को कति भाग्ल्यो आफ्नै ठाउँमा रहेर मूल्याङ्कन गरौँला। प्रचण्ड त्यस्ता व्यक्ति हुन्, हुन त हेर्नुहोस् अलिकति पिपल र बरको प्राकृतिक कुरामा जब हाम्रो धार्मिक हिन्दूभित्र पनि छ होइन, सकेन भने जमिनबाट उसले पानी र मल लिनलाई झाँगिनलाई सकेन भने रुखको हाँगाबाट पनि जरा फाल्छ। प्रचण्ड यो सिद्धान्तलाई कमजोर रूपले लिनुभएको छ क्या। मेरो भनाइमा प्रसङ्ग कहाँ जोडे भने अग्रज कमरेडहरूलाई, एक कमरेड हौ, शुद्धिकरणको नाउँमा कारवाही होइन के, शुद्धिकरणको नाउँमा जजमेन्ट गर्ने हो र त्यो बर र पिपल जस्तै हाँगाबिङ्गा फैलाउने कुरा गर्ने हो। तर उहाँ अर्काको भरमा सपोर्ट हुँदै हुँदै टुप्पा पुगेको, जब एकाएक इँटाहरू भट्किन थालेपछि तिनी सपोर्ट लिनलाई जो आफ्नै जग इँटालाई भट्काउनेसँग उनको सङ्गत भएको छ क्या, अनि कमजोर हुँदै गएको हो कि। यो विश्लेषण गहिरो गर्नुपर्छ प्रचण्ड कमरेड बाबुरामले लगायत केन्द्रीय पार्टी जनार्दन शर्माजी, अग्नि कमरेडहरूले, महाराजीहरूले, बादलजीहरूले, मोहन के अरे हजुरको वैद्य कमरेडले, विप्लव कमरेडले, म सबलाई सबलाई सबलाई, नारायण काजी श्रेष्ठ, प्रकाश कमरेडलाई, लीलामणि पोखरेल कमरेड जति हुनुहुन्छ टप लेभलमा सबलाई म भन्छु एकचोटि आत्मसमीक्षा गर्नुहोस् त तपाईँहरूले।
तर प्रचण्ड अहिले पनि म प्रधानमन्त्री हुन पाएदेखि देशको मुहार फेर्छु भनिरहनु भएको छ जनतालाई, अझै आवश्यकता छैन प्रचण्ड?
देशको मुहार दुईचोटि बहुमतको सरकार दिन फेर्न सक्नु भएन, अब के को देशको मुहार? उहाँले पहिला आफ्नो गतिविधि र आफ्नो प्रवृत्तिको मुहार फेरिनु पर्यो।
के प्रवृत्ति? उहाँ एकदम जनयुद्ध गरेको मान्छे, दुईपटक टेस्टेड मान्छे, अझै पनि गर्न चाहनु भएको छ, जस्ता पनि प्रधानमन्त्री हुँदाखेरि उहाँ नहुन्।
गरे भए दुईचोटि गर्ने थिएन, शेरले 6 चोटि बन्ने मान्छे 6 चोटि गर्न सक्ने थिएन। 240 वर्षसम्म शासन हाँकेको राजालाई पुजेर राखेका पञ्चीहरूले गर्न सक्ने थिएनन्।
प्रचण्डले अहिले के आधारमा बोले त्यसो भएदेखि? आशा आकाङ्क्षा छ अझै
पद लोलुप्त, पद लोलुप्त।
एकपटक प्रधानमन्त्री हुन मन छ प्रचण्डलाई अझै।
मन त यिनलाई मर्ने बेला पनि सास घिटघिट जान, प्रचण्ड कमरेड मात्रै होइन, सबैलाई म टप लेभलको नेतालाई भन्छु, प्रधानमन्त्रीको शपथको लागि बोलाएर सर्वोच्च अदालतले तपाईँ मर्नुहुन्न भनेर तपाईँको के अरे स्वर्गनाल त्यो छ नि पशुपतिको त्यो दुध जाने ब्रह्मनाल, त्यहाँनिर गिट गिट घाँसी के अरे सास जाँदाखेरि बन्दै हुनुहुन्छ भन्दाखेरि सास तानेर पनि बाँचेर शपथ ग्रहणको लागि म जान चाहन्छु भनेर इच्छा जाहेर गर्ने होला भन्ने यिनीहरूको प्रवृत्ति।
ब्रह्मनाल।
प्रचण्ड कमरेड होइन, सबलाई मैले भने, उहाँलाई मात्र होइन मैले भनेको भर्खर
तर प्रचण्ड अझै पनि एकपटक हुन पाएदेखि केही गर्छु कि भन्ने आशा उहाँसँग छ।
होइन। प्रचण्ड कमरेडले त पहिला सुरु म सुझावै दिन्छु, अग्रजै हुनुहुन्छ उहाँहरू सबैजना, सबलाई म भन्छु बिग्रिएको ब्युरोक्रेसीले पहिला तपाईँहरूले छिनोफानो गर्न लाग्नुहोस् क्या, शुद्धिकरण गर्नुहोस् क्या। पार्टीको तपाईँहरूको नलायक सङ्गत माफियाहरूसँग, देश डुबाउने माफियासँग जुन तपाईँहरूको लिङ्क छ त्यो ब्रेकअप गर्नुहोस्। दोस्रो कुरा, नलायक सेक्युरिटीहरू पोस्टको लागि तपाईँहरू डुबाउने, तपाईँहरूको परिवारको भरण पोषण गरिदिने अनि फेरि डुबाइदिने परिवारलाई सेक्युरिटी ग्रुप, पुलिस, आर्मी, प्रहरी सबलाई पहिला तपाईँहरू शुद्धिकरण सफाइ गर्नुहोस्। कार्यकर्ता शुद्धिकरण, किसान, मजदुर सब शुद्धिकरण गर्नुहोस् तपाईँहरू। मैले डुलले नहुने भनेको छैन सबलाई, मैले भन्न खोजेँ स्वयं आफू पनि त्यो प्रवृत्तिबाट शुद्धिकरण हुनुहोस्, आउनुहोस्। त्यसपछि तपाईँलाई गाह्रो त पर्छ नै, तर शुद्धिकरणको कुरा गर्ने म मात्र होइन, म जस्ता धेरै नेपालका बासिन्दा, पत्रकार, बुद्धिजीवी, मजदुर, किसान, शिक्षक, व्यापारी वर्ग, समाजका प्रतिष्ठित व्यक्ति, ब्युरोक्रेसीभित्रका प्रतिष्ठित व्यक्ति, पुलिस आर्मीबाट प्रतिष्ठित व्यक्ति जो हुनुहुन्छ उहाँहरूलाई सङ्गत लिनुहोस्। तपाईँहरूलाई शासन हाँक्न र गर्न के गाह्रो पर्दैन म भन्छु क्या। छन् त्यहाँभित्र सबै नराम्रो भनेको छैन क्या मैले, टट्ट जति नाउँ लिएँ मैले, राम्रो हुनुहुन्छ। तपाईँहरू नराम्रोको घेराबाट पहिला बाहिर आउनुहोस्।
हो, यस्तै कुरा हुँदा हुँदै अब अहिले स्वतन्त्रको लहर चढ्यो र रवि लामिछाने जस्ता व्यक्तिले पार्टी खोले, के भन्नुहुन्छ?
हजुर
रवि लामिछाने जस्ता व्यक्तिको आवश्यकता हो, अब कसरी अगाडि बढ्छ?
होइन, धेरैजनाले के भने मैले भिडियो भाइरलहरू शुभचिन्तकहरू पनि देखेँ, रवि दाई, रविजी तपाईँलाई हामीले साथ दिन्नौँ। रविले यो कुरा बुझ्नुपर्छ, रविजीले त्यो पार्टीभित्र तपाईँलाई टान्नको लागि तपाईँको सपोर्टमा त्यो कुहिएका नालहरू आएका थिए, त्यो धेरै म कहाँ पनि आउँछ यस्ता कुराहरू। तर हो च्याउम्रे जस्ता पार्टी छन्, जनताको यो भनाइ हो। मैले त्यो जनतालाई पनि भन्छु, आजदेखि तपाईँहरू नयाँ टेस्टेडको लागि, नयाँ व्यक्तिलाई राम्रो बनाउनको लागि तपाईँहरू पनि आउनुहोस्।
भनेपछि रविलाई जिताउनुपर्छ तपाईँको भनाइ।
2006-3 सालदेखि पसल खोलेका, 6 साल कम्युनिस्ट पसल खोलेका, जातीयवादी, क्षेत्रीयवादी, के के भेगीयवादी खोलेका पनि त टेस्ट गर्नुभएको छ त तपाईँहरूले। के चाहिँ नापे त तपाईँका ती मान्छेहरू? हो, एउटा कुरा जबरजस्त छ, रवि लामिछानेजीलाई युरोपियन आरोप लागेको छ। म भन्छु शेरबहादुर देउवा को हुन् हैसियत छ तपाईँहरूको जान्ने? प्रचण्ड को हो, बाबुराम को हो, प्रकाश चन्द्र लोहनी को हो, उपेन्द्र यादव को हो, तमलोपाको नेता हृदय त्रिपाठी को हुन् पहिलाको, महन्त ठाकुर को हो, उपेन्द्र यादव को हो, अमरेश कुमार सिंह को हो, राजेन्द्र महतो को हो? चिन्नु भएको छ तपाईँहरूको हैसियत छ चिन्ने? ती को हुन् पहिला तिनलाई तपाईँले मन्त्री बनाइसकेका मान्छेलाई टेस्टेड गर्नुभएको छ, ती को हुन्? रवि लामिछाने लगायत, बालेनलाई लगायत, गोपी हमाललाई लगायत, हर्क सम्पाङ, लाहनु चौधरी लगायत अन्य धेरै आउने रमेश खरेललाई लगायत प्रश्न गर्नुहुन्छ भने पहिला तिमीले के अरे के भन्छ स्वागत नेपाललाई यदि आरोप लाउँछौ भने तिमीले भोट दिइरहेका पसल थापेका नौटङ्की पसलेहरूलाई, राजनीतिक पसलेलाई कहिले हेरेछौ?
तपाईँ रविलाई साथ दिनुहुन्छ जिताउनुको लागि कि के भन्न खोज्नुभएको?
रविले युरोपियन अमेरिकन कसैको दबाब नलागिकन, चाहे त्यो हर्क सम्पाङ हुन्, चाहे गोपी हमाल हुन्, चाहे तपाईँको के भन्छ साझा पार्टीका त्यहाँभित्र पनि राम्रो छन्, रविन्द्र मिश्र बाहेक है मैले कुरा गरेँ। त्यसपछि गएर तपाईँको उन्नत पार्टी खोल्ने साथीहरू, स्वागत नेपालहरू, पुकार बमहरू, त्यसपछि गएर तपाईँको के भन्छ हाम्रो रमेश खरेलजीहरू, राष्ट्र राष्ट्र नेपाली जनता गाह्रो हुन्छ उठ्नेलाई।
पुकार बमहरू।
लानु चौधरीले प्र्याक्टिस गरेको छ यो कुरालाई। गाह्रो हुन्छ, हामीसँग आर्थिक कमजोर हुन्छ, तर यी एजेन्सीबाट एकचोटि बचेर ट्याकल गरेर आउनुहोस् त। यो पसल खोलेर भट्टीहरू अहिले त आत्तिसक्यो, धर्मरिसक्यो। मलाई देखिराख्नु भएको छ नि मेरो जीवन।
तर रविको त दाजु नै उसको विरुद्ध लागेको छ, देखिरहेको छ यहाँ स्वतन्त्रको नाममा उजुरी दिने, विरोध गर्ने, मलाई वास्ता गर्ने भन्ने रोदन
त्यो नौटङ्की हो, त्यो नौटङ्की हो। मैले उहाँको भर्सन हेरिरहेको छु, रविजीको दाईको भर्सन मैले हेरिरहेको छु, मजाले चिन्छु म उहाँलाई।
हरिशरण चिन्नुहुन्छ नि तपाईँ?
रविजी बसे त्यही त हो नि, म त्यही बसेँ, हुर्के उहाँहरूको डेरा त्यही थियो आएर होइन बस्नु भएको छ। म चिन्छु उहाँको परिवारलाई, उहाँले मलाई कति चिन्नुहुन्छ चिन्नुहुन्न होइन, डालको दैलोमा मलाई यदि याद गरे हो भने उहाँहरूले चिन्नुहुन्छ रविजीले होइन। तर मैले भन्न खोजेँ जे आँट गर्नुभयो अलिकति युरोपियन, अथवा उहाँले के भन्नुभएको छ भने म माओवादी हुन सक्छु तर म राजावादी हुन सक्दिनँ। राष्ट्रवादी हुँदैमा राजावादी बनिँदैन। एक अग्रजहरू, दाजुभाइ, युवा साथीहरू, मैले भन्न खोजेँ राष्ट्रवादी पनि राजावादी नभइकन प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी पनि त राष्ट्रवादी छन् त। त्यो हुने कोसिस गर्नुहोस् न, मेरो अनुरोध हो क्या सबैलाई। राजावादी हुनुपर्छ र राजाको मात्रै बपौटी हो र राजाको मात्रै ठेक्का हो र राष्ट्रवादी हुनु भनेको राजा भइहाल्छु भनेर, भइहाल्छ भनेर लोकतन्त्र, गणतन्त्र, समाजवाद, जनवादभित्र, प्रजातन्त्रभित्र पनि त राष्ट्रवाद छ।
त्यसो भएदेखि
त्यो हुनुहोस् भन्ने मेरो अनुरोध हो।
वामदेव गौतम इतिहासदेखि हेर्दा अहिले नयाँ पार्टी खोले, बिचमा वाम गठबन्धन गराउँछु पनि भन्ने प्रयास थियो, कस्ता व्यक्ति हुन्?
हजुर,
अहिले नयाँ पार्टी खोले, के हुँदैछ, कहाँबाट यस्तो सञ्चालन हुँदैछ उहाँको पार्टी?
अलिकति तटस्थ भूमिका खेल्न खोज्नु भएको थियो वामदेवजी। म अलिकति उहाँलाई धेरै आरोप त नलगाउँ। म वामदेवजी सुन तस्कर हुन्, के हुन्, गृहमन्त्री भए के के हुन्, यो आफ्नो ठाउँमा छ। किन गृहमन्त्री भइसक्यो, सुरक्षाको जिम्मा लिएपछि त्यहाँ सबै डिप्लीवाज गर्नुपर्छ, आरोप पनि लाग्छ, सबै गृहमन्त्रीलाई लागेछ, अहिलेको गृहमन्त्रीलाई पनि लाग्न पुगिरहेको हुन्छ। म हिसाबबाट चाहिँ वामदेवजीलाई किसान नेता हुनुहुन्छ उहाँ चाहिँ व्यवहारिक नेता हो। तर उहाँले बिचमा मिलाउन खोज्नु भएको थियो, मिलाउन सक्नु भएन। पुरानै नेकपा एमाले बन्नु र फेरि त्यहाँ जानु, अनि उहाँकै कारणले नेकपामा भाँड भैलो मच्नु, हारेको मान्छे राष्ट्रिय सभाको 6 महिना सांसद पनि बन्नुभयो होइन, पद लिनको लागि उहाँकै बिचमा भाँड भैलो भयो, यहाँलाई जगजाहेर छ, सबलाई थाहा छ, दुनियाँलाई थाहा छ। त्यो आरोप लाग्नु र तिम्रै कारणले लाग्यो भनेर पार्टीमा कार्यकर्तालाई प्रश्न चिन्ह खडा गराउनु भन्दा उहाँले बरु मै नै पार्टी खोल्छु। फेरि पार्टी कस्तो रहेछ हेर्नु भएन, हिजो मजाक पनि उडायो, मैले हेरेँ पनि उहाँहरूको छोरा स्वकीय सचिव टुल्सा कमरेड होइन सबैजना। तर के छ, अरू पार्टीमा पनि छन्, परिवार छन्, तर ठुलो मात्रामा छन् र पो कुरा काटिँदैन। तर भर्खर पार्टी खोलेको कारणले गर्दा परिवारवाद भयो भन्ने भयो। म उहाँलाई अलिकति अग्रज कमरेडलाई म सुझाव दिन चाहन्छु, ठिक छ, सबैले खोले, यहाँको पनि अधिकार हो, निर्वाचन आयोगमा दर्ता गराउनुहुन्छ, हुन्छ, यहाँसँग पैसा छ, सबै छ। तर विगत नेकपा अनि नेकपा माओवादी अनि नेकपा केन्द्र अनि नेकपा एमाले यस्ता यस्ता विगत खोलेका मोहन वैद्य किरणजीको जस्तो, विप्लव कमरेडको जस्तो तपाईँको पनि हविगत कतै त हुँदैन होइन, काहीँ न काहीँ सपोर्ट त लिनुपर्छ।
सुरुदेखि नै अलिकति जिगज्यागमा छन् क्या वामदेव?
हो, जिगज्यागमा छन्, यस कारण जिगज्यागमा छन्। तर मेरो सुझाव छ, तपाईँ किसान नेता हो, किसानको सबै कुरा बलियो बन्नुहोस्, कसैको दबाबमा नपर्नुहोस्। कठिन घडी तपाईँले भोग्नु भएको छ विगत, तपाईँहरू सबैजना हाम्रो अग्रज हो, हामीभन्दा अगाडि धेरै भोटो फटाउनु भएको छ। तर यो कालखण्डमा आएर तपाईँहरू कमजोर, तपाईँहरूको व्यक्तिगत चरित्र, पारिवारिक चरित्र, सङ्गठनिक ढाँचाको कमजोरीपन, लोभीपन, त्यो विगतको इतिहासलाई बिर्सिँदा नै तपाईँहरू टुक्रा टुक्रा भएर आज पसल खोल्न पुग्नु भएको छ। हामीलाई पनि पसल खोल्न बाध्य बनाउनु भयो। म पनि जातीयवाददेखि मजदुरमा, नेकपा माओवादीको मजदुरभित्र र विद्यार्थीभित्र र बुद्धिजीवीभित्र, पार्टीभित्र, त्यसपछि म पनि खोल्न पुगे हो। हेर्नुहोस्, यो बाध्यता तपाईँहरू बनाएको हो। तपाईँहरू आफै आफै पसल खोलेर फेरि आफ्नो आफ्नो मान्छे टान्न खोज्दै हुनुहुन्छ। यो पसल तपाईँहरूको अब भेराइटी धेरै भए पनि भेराइटीको क्वालिटी खस्केको छ, त्यसकारण यो अर्थहीन छ मैले भन्छु।
वामदेवको कुरा अर्थहीनै हो।
वामदेवको मात्रै, प्रचण्डको पनि अर्थहीन हुन जान्छ, अब माधव कुमार नेपालको अर्थहीन हुन जान्छ।
माधव नेपाल त अहिले मन्त्रीहरू हेरफेरमा अलिकति कमजोर भन्ने कुरा आयो, के माधव नेपाल अब कमजोर भयो कि हुन् त? मेटमोडी जस्ता मन्त्री बनाए, रामकुमार जस्ता निस्किए, माधव नेपालको हैसियत के हुँदैछ अब, उनको अवस्था के हुन्छ, अब चुनाव पनि आउँदैछ।
होइन, तपाईँ मान्नुहोस्, जो जो विगतमा
योगेश भट्टराईले त अब रिटायर भयो हुन्छ भन्ने व्यङ्ग्य पनि हानिसके।
नै त योगेश भट्टराई, मैले त विगत तपाईँहरूकै मिडियामा भनेको छु, योगेश भट्टराईजी युवा नेता आउँदा पनि, गनगनजी गगनजी आउँदा पनि, रामकुमारी झाँक्रा युवा नेत्री आउँदा पनि केही हुनेवाला छैन देशमा, किनभने उहीँबाट पक्ष पोलित पालित उहीँको वंशज हुन्, त्यस कारणले यिनीहरू केही नाप्दैन। मैले तपाईँहरूसँग कठोर रूपले मैले प्रस्तुत भएकै हुन्।
तर माधव नेपाल किन यस्ता भयो त, इतिहास बोकेका राजनीतिक नेता मान्छे केमा
अर्काको पराधीनबाट अरूले बनाइदिएको कुर्सी र अरूले बनेका मान्छे ठर्काउँदाखेरि यही हविगत हुन्छ। हेर्नुहोस्, सबैको यही हालत हुन्छ। माधव कुमार नेपाल मात्रै होइन, वामदेवजी केही हुन्छ, प्रचण्डको हुँदैछ, शेरबहादुरको हुँदैछ, रापरमा पनि हुँदैछ, ऊ क्षेत्रीयवादीहरूको बाबुराम भट्टराईको पनि हुँदैछ, निरौलाजी यही हुने हो। अर्काको आधारमा मैले भन्छु क्या, राष्ट्र डेमोक्रेटिक राष्ट्रवादी, रिपब्लिकन राष्ट्रवादी, रिपब्लिकन अफ कम्युन राष्ट्रवादी नेसनलिस्ट हुनलाई माओको जस्तै माटो खान सक्ने हैसियत हुनुपर्थ्यो, यिनको भएनन्।
बाबुराम र उपेन्द्रको त फुट,
किनभने उनले बासमती चामल जनताले तल्लो लेबर वर्गले खाने अरुवा चामल खाँदा वाक वाक आउने भएका मान्छेको यही हविगत हुन्छ। किन उनलाई त बासमती चामल विदेशी पच्छ नि, नेपाली पच्दैन नि। त यो सबै नेताको हालत यही हुने। मैले तपाईँको धेरै घुमाउरो प्रश्न गर्नु के अरे उत्तर दिनुभन्दा मैले सटिक प्रश्नको उत्तर दिँदैछु। हेर्नुहोस्,
उपेन्द्र र बाबुरामको त करिब करिब फुट्न लागिसकेको छ पार्टी भन्ने कुरा छ।
त्यो फुट्नु थियो, एक दिन फुट्नै थियो त, फुट्नै पर्ने थियो। उनी किन नफुट्नु त, जायज छ उनको फुटाइ। किन जायज छ भने मधेस प्रदेश मगाउन गएको थिए, दिल्लीको ऊ गराउन गएको थिए, मकसद पुरा भयो। अब कुन चाहिँ थारूसँग त मुसा खानालाई भोट मगाइहाले, उपेन्द्र यादवसँग अर्कोले कोचिरहेकै छन्, ऊ ढकिया चिन्ह लिएर एउटा छँदैछ, एउटा टमलोपा थरुहटको नाउँमा टमलोपा छँदैछ, एउटा जेलभित्र छँदैछ। रेशमलाई जेल हाल्न लाएर आफू त्यहाँ बसेर मधेस प्रदेश घोषणा लाएर त्यहाँबाट फुट्टै छन्। हेर्नुहोस् बाबुराम भट्टराई किन नबुझे त्यो मूल्य थारू गोरुहरू, किन नबुझे त्यो मधेसी त बुझेर गरे हेर्नुहोस् है, किन नबुझे त्यो पर्वतियाहरू खोक्रो राष्ट्रवादीहरू, किन नबुझे? उनको त मकसद पुरा भयो बाबुराम भट्टराईको। त्यो त नक्कली कारबाही हो, देखाउटी कारबाही हो, बच्नको लागि कारबाही हो। निरौलाजी, लानु चौधरी यहाँसम्म बुझ्दछ,
मान्छे बाबुरामको योजना अर्कै छुट्टै छ, बुझ्दैन।
छुट्टै छ। यो फुटाइ सहज होइन। उनको गुरु उनको मकसद पुरा भएपछि फुटाइ भएको। हेर्नुहोस्, ऊ अर्को फुटा राखेछ नि त हामीलाई भित्र जेलमा राखेर एउटा नक्कली थारू नेता बनाउँदै। अस्ति भिख माग्न गएको थिए त थाकासको नेताहरू, गङ्गा चौधरी गोपाल दहित सहित लगायत केपी ओली कहाँ भिख मागेर पाइन्छ? गिर्जा बाबुले यतिकै भन्यो माधव कुमार नेपाललाई, मागेर भिख मागेर पाइन्छ, लडे पो लिनुपर्छ त प्रधानमन्त्री भनेर। केपीसँग भिख मागेर हुन्छ? केपी को हो जसको आजको भोलि अध्यक्ष र सचिव प्रधानमन्त्री अरूसँग भिख माग्नुपर्छ, उसँग मेरो भाइ परेछ जेलमा छुटाइदिएन भनेर भिख माग्न जाने थारू कल्याणकारिणी सभाकाहरू। फेरि कस्ता हेर्नु त नाम 101 त्यो राम्ररी म जान्दछु, लडेर लिने हो। अस्ति लड्ने बेला थारू आन्दोलन गराएर दुनियाँ पैसा ल्याएर चलाउन मजा आयो, मुसाको चटनी दिएर सेन्टिमेन्टमा बग्न मजा आयो। हेर्नुहोस्, यो देशका आफू भनाउनेहरू तपाईँहरूले मनी गनी आएका सबैको लानु चौधरीले नाङ्गो नाच देखाएको छ। मेरो नाङ्गो नाच त सबले देखे नि पहिला, अहिले पनि देखिरहेछन् नि। यो देशका सेक्युरिटीको जिम्मा लिने चिफको पनि नाङ्गो नाच मैले देखेको छु, पुलिसको नाङ्गो नाच देखेको छु, मुख्य सचिव रे अझ अर्थमन्त्री भएका युवराज खतिवडाको नाङ्गो नाच त देख्न भ्यायौँ। त्यसकारण मैले भन्न खोजेँ, नयाँ युवाहरू ल्याएर एक ठाउँमा आएर यो देशमा माटो खानको लागि, आफ्नो देश आफै बनाउनको लागि तत्पर रहनको लागि हामी गोप्य रूपमा सबैसँग लिङ्कअप कन्डक्टमा म छु। यतिकै करा होइन लानु चौधरी।
कुराकानीको अन्तिममा छौँ।
म जहाँ बालेन लाइजी पनि आफ्नो ठाउँमा स्ट्यान्ड हुनको लागि अनुरोध गर्छु, गोपी हमाललाई, सम्पाङलाई, अझै आउने नयाँ पार्टीका धेरैजना साथीहरू, नयाँ नयाँ रवि लामिछानेलाई सबलाई भन्छु, साथीहरू खुट्टा नकपाउनुहोस्।
रवि लामिछाने लगायतलाई कति धेरै भयो।
म तिनवटा कुरा मात्रै जिम्मा लिन सक्छु, तपाईँहरूको सेक्युरिटी, व्यवस्थापन र सङ्गठनको ढाँचालाई लानु चौधरीले लिन सक्छ। यो तिनवटा कुरामा, यति तिन कुरामा खुट्टा नकपाउनुहोस्।
विदेशीले कति हान्छन्, जुन दिन उनको कूटनीतिक नियोगै नरहने गरी हामीले हानिसकेपछि यिनी धर्म रहिहाल्छ।
कुराकानीको अन्तिम एसपी त फिर्ता गरे जस्तो त देखियो, के हो त यो?
यो नक्कली फिर्ता भएको छैन, अझै फिर्ता भएको छैन, नाइ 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 फिर्ता भएको छैन, फिर्ता भएको छ कि छैन?
फिर्ता भनिएको छ
फेरि तपाईँ हामी आयौँ पुरानै कुरामा। बिआरआईकोतिर लम्किन्छन् जब नक्कली कम्युनिस्टहरू ओरिजिनल बन्नलाई, त्यो दिन
एसपीपी
एसपिपीको ओरिजिनल मान्छेहरू टाउको उठाउँछन् र त्यहाँ भिरन्त र कन्ट्राडिक्सन देख्नुहुन्छ, कन्ट्रोभर्सीको कुराहरू तपाईँले देख्नुहुन्छ। त्यो दिन फेरि दुई फ्याक्क आन्दोलन देख्नुहुन्छ। निरौलाजी गा छैन अहिले, गा जस्तो मात्रै देखा छन्, उग्रतालाई अलिक ठमठम्याउनलाई मात्रै, जे पनि हुनसक्छ।
बिचमा जे पनि हुनसक्छ। हस्, समयको धन्यवाद, thank you very much.
हवस्, धन्यवाद, नमस्कार।